यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। अख्तियारद्वारा विमानस्थल भन्सार कार्यालयका रेडियो अपरेटर श्यामकृष्ण श्रेष्ठ विरुद्ध विशेष अदालतमा मुद्दा दायर, 2 वर्ष कैद र 14 करोड बिगो दाबी।
भ्रष्टाचारको सूचकाङ्क निराशाजनक रहेको ट्रान्सपरेन्सीको प्रतिवेदन। प्रधानमन्त्री ओली भन्नुहुन्छ, भ्रष्टाचारमा संलग्न कसैलाई पनि छुट हुँदैन।
वैदेशिक रोजगारीमा रहेकालाई पनि सामाजिक सुरक्षा योजनामा समावेश गराउन सकिने कार्यदलको ठहर, साउन 1 गतेदेखि लागू गर्न सुझाव।
अस्ट्रेलियामा हुने सन् 2020 को आइसिसी टी20 विश्वकपको खेल तालिका सार्वजनिक। विश्वकपका खेल दुई चरणमा खेलाइने।
र उत्तर र दक्षिण कोरिया बीचको सम्बन्धमा सुधार, स्वतन्त्रता आन्दोलनको शतवार्षिकी दुवै देशले संयुक्त रूपमा मनाउने।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। भेनेजुएलाको राजनीतिक संकटका विषयमा नेपालको परराष्ट्र मन्त्रालयले आफ्नो धारणा सार्वजनिक गरेको छ। भेनेजुएलामा गहिरिएको राजनीतिक संकटबारे नेपाल सरकारले नजिकबाट नियालिरहेको जनाउँदै आज आधिकारिक वक्तव्य निकालेको हो। वक्तव्यमा नेपालले लिँदै आएको परराष्ट्र नीति अनुसार नै हरेक देशले आफ्नो समस्या संवैधानिक तवरबाट नै सुल्झाउन पर्ने उल्लेख गरिएको छ। कुनै पनि वैदेशिक हस्तक्षेप बिना संवैधानिक र प्रजातान्त्रिक अभ्यास गर्दै आफ्नो देशभित्रका समस्या सुल्झाउनु पर्ने पनि वक्तव्यमा उल्लेख छ। भेनेजुएलाका नागरिकहरूलाई आफ्नो देशको राजनीतिक तथा संवैधानिक व्यवस्थाबारे निर्णय लिने पूर्ण अधिकार भएको जिकिर गर्दै नेपाल भेनेजुएलाको शान्ति, स्थायित्व र एकताका पक्षमा रहेको बताएको छ। यस्तै भेनेजुएलाले संकटको समाधान शान्तिपूर्ण ढंगले निकालोस् भन्ने पक्षमा रहेको धारणा नेपालको रहेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 33 किलो सुन तस्करीको अभियोगमा निलम्बित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका रेडियो अपरेटर श्यामकृष्ण श्रेष्ठ विरुद्ध 14 करोडको भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेको छ। मंगलबार उनी विरुद्ध 14 करोड 61 लाख 24,478 रुपैयाँ भ्रष्टाचार गरी राष्ट्रलाई हानि नोक्सानी पुर्याएको भन्दै मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। तस्करीको 33 किलो सुन प्रकरणमा मुछिएपछि श्रेष्ठमाथि अख्तियारले छानबिन गरेको थियो। अख्तियारका अनुसार श्रेष्ठको वैधानिक आय जम्मा 9 करोड 63 लाख 8,827 रुपैयाँ छ। तर श्रेष्ठले विभिन्न ठाउँमा गरेको लगानी र खर्च जोड्दा 19 करोड 74 लाख 55 हजार 8,016 रुपैयाँ देखिएको थियो। श्रेष्ठलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 20 बमोजिम 2 वर्षसम्म कैद र 14 करोड नै जरिवाना तिराउनु पर्ने अख्तियारको अभियोग पत्रमा उल्लेख छ। त्यस्तै 14 करोड 61 लाख रुपैयाँ बराबरको सम्पत्ति श्रेष्ठ र उनको परिवार र आफन्तबाट जफत गर्न पनि अख्तियारले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले देखावटी रूपमा नभई वास्तविक रूपमै भ्रष्टाचार नियन्त्रण गर्ने दावी दोहोर्याउनु भएको छ। सशस्त्र प्रहरी बलको 18औं वार्षिकोत्सव समारोहलाई सशस्त्र प्रहरी मुख्यालय हलचोकमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेरी भ्रष्टाचारमा संलग्न कसैलाई पनि छुट नहुने दावी गर्नुभयो। विगतमा नियन्त्रण गर्ने निकायले नै शक्तिको आडमा आफै भ्रष्टाचार गर्ने गरेको पाइएकाले भ्रष्टाचार वृद्धि भएको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले वर्तमान सरकार नियन्त्रण गर्न कटिबद्ध रहेको बताउनु भएको हो।
भ्रष्टाचार विरुद्धको कुरा देखावटी, आडम्बरी भाषण गर्दा भन्ने, भित्रभित्र भ्रष्टाचार गर्ने यस तरिका, नियत वा शैलीबाट होइन। भ्रष्टाचार नियन्त्रण वास्तवमै गर्ने।
कार्यक्रममा गृहमन्त्री रामबहादुर थापाले सशस्त्र प्रहरीको सीमावर्ती जिल्लाका गणहरूको स्तर वृद्धि गर्ने बताउँदै 17 जिल्लामा रहेका अस्थायी गणलाई स्थायी गरिने बताउनुभयो। गृहमन्त्री थापाले भ्रष्टाचार रोक्न सरकार सजग रहेको उल्लेख गर्दै गृह मन्त्रालय मातहतका कुनै पनि निकायमा भ्रष्टाचार हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो।
रहेको छ। गृह मन्त्रालय अन्तर्गत रहेका कुनै पनि निकायमा आर्थिक अनियमितता हुन नदिन हामी सचेत रहेका छौँ।
मानवाधिकारको उच्च सम्मान, लैङ्गिक हिंसामा शून्य सहनशीलता र जनमैत्री स्वच्छ निकाय अहिलेको अपरिहार्य मान्यताप्रति मन्त्रालय दृढ रहेको छ।
वार्षिकोत्सवको अवसरमा पूर्व आईजीपी दुर्जकुमार राई र पूर्व एआईजी रोहित थापालाई एपीएफ लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ। त्यस्तै कृष्णमोहन श्रेष्ठ र सहवीर थापालाई मरणोपरान्त सम्मान गरिएको छ। सोही अवसरमा 5 नम्बर वाहिनी मुख्यालय रूपन्देहीलाई उत्कृष्ट वाहिनीको अवार्ड डीआईजी चिरञ्जीवी अधिकारीलाई प्रदान गरिएको छ। कार्यक्रमकै अवसरमा कलाकार मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई पनि सम्मान गरिएको छ।
सरकारले भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने बताइरहेको छ, तर भ्रष्टाचार भने नियन्त्रण हुनुको सट्टा झन बढ्दै गएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचारको अवधारणा सूचकाङ्कलाई आधार मान्ने हो भने नेपालको अवस्था निराशाजनक रहेको छ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मंगलबार सार्वजनिक गरेको अवधारणा सूचकाङ्कमा नेपालको अवस्था चिन्ताजनक देखिएको छ। सूचकाङ्कमा नेपाल 124औं स्थानमा छ भने विभिन्न संस्थाले गरेको अध्ययनमा नेपालले 31 अङ्क प्राप्त गरेको छ, जसले गत वर्षको तुलनामा भ्रष्टाचार नियन्त्रणमा कमी नआएको प्रष्ट हुन्छ। सार्वजनिक क्षेत्रमा भ्रष्टाचार नघट्नु, व्यापार व्यवसायमा घुस लेनदेन हुनु, सार्वजनिक पदको दुरुपयोग गर्नु, अनुगमन र कारबाहीमा कमी जस्ता विषयले नेपालमा भ्रष्टाचार घट्न नसकेको विज्ञप्तिमा उल्लेख छ।
जुन जुन तहबाट चाहिँ भ्रष्टाचार चाहिँ बढ्ने हो, त्यो बढ्ने तत्त्वहरूमाथि सरकारको नियन्त्रण देखिएन।
सार्वजनिक तथ्याङ्क अनुसार डेनमार्क सबैभन्दा कम भ्रष्टाचार हुने देशमा छ भने सोमालिया सबैभन्दा बढी भ्रष्ट मुलुकमा सूचीकृत छ। त्यस्तै भारत 78, श्रीलङ्का 89, पाकिस्तान 117, मालदिप्स 124, बङ्गलादेश 149 र अफगानिस्तान 172 स्थानमा देखिएका छन्। सन् 1915देखि टिआईले सार्वजनिक गर्दै आएको सूचीमा नेपाल 2004देखि समावेश भएको हो। तर 2004देखि 2018सम्म आइपुग्दा पनि नेपालको भ्रष्टाचार नियन्त्रणमा कमी नआएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले जनाएको छ।
2004 सालदेखि हाम्रो सिपिआई इन्डेक्समा स्टडी गर्न थालेको। 2004 सालमा चाहिँ 10 फुल मार्क्समा 2.8 अर्थात् 28% प्राप्त भएको थियो। अहिले चाहिँ 100 फुल मार्क्समा 31% पाएको छ पोहोर साल र यो साल। भनेको मतलब चाहिँ 4 सालबाट 18 साल भनेपछि 14 वर्षपछिको चाहिँ प्रगति कति त भनेर भन्दाखेरि हामीहरूको 3%।
सरकारले भ्रष्टाचार नियन्त्रणमा कडाई गर्ने घोषणा गरे पनि तथ्याङ्कमा भने नेपालको अवस्था निराशाजनक देखिएको हो। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको 2018को सिपिआई सूचकाङ्कमा नेपालको अवस्था चिन्ताजनक देखिएको छ, जसले गर्दा सरकारको भ्रष्टाचारमा शून्य सहनशीलताको नीति बोलीमा मात्रै सीमित भएको छ। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टी नेपालका संयोजक बाबुराम भट्टराईले नेपालको राजनीति भ्रष्टाचारमा डुबेको आरोप लगाउनु भएको छ। पाँचथरको चुवाङज्याङदेखि बैतडीको झुलाघाटसम्म पुष्पलाल लोकमार्ग जनसंवाद अभियानको उद्घाटनपछि फिदीमा भएको कोणसभालाई सम्बोधन गर्दै भट्टराईले यस्तो आरोप लगाउनु भएको हो।
राजनीति भ्रष्टाचारमा डुब्यो। हाम्रा साथीहरू जो त्यत्रो त्याग र बलिदान गर्नुभयो, हाम्रा प्रधानमन्त्री 14-14 वर्ष जेल बस्नुभयो, उहाँले यति ठुलो यातना भोग्नुभयो, उहाँमाथि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँको यात्राका कथा सुन्दा हामीलाई अहिले पनि भावुक बनाएर आउँछ। हाम्रा अरू नेताहरू वर्षौँ जेल बस्नु भएको छ, भूमिगत बस्नु भएको छ, म पनि 10 वर्ष भूमिगत बसेको छु। त्यो त्यागले कहिले पनि अवमूल्यन गर्नु हुँदैन।
व्हाइट बडी विमान खरिद, एनसेल प्रकरण लगायत थुप्रै विषयमा अर्बौं भ्रष्टाचार हुँदा सत्ताधारी र विपक्षी समेत मिलेर भ्रष्टाचार गरेको भट्टराईको आरोप छ।
राणा शासन विरुद्ध ज्यानको आहुति दिएका चारजना सपूत सामु सबै नेपालीको शिर झुक्ने गर्छ। देशका लागि आफ्नो ज्यानको बाजी लगाएका चार शहीदको योगदानको सबै नेपालीले प्रशंसा गर्छन्। तर पछिल्लो समय सरकारले जथाभावी शहीद घोषणा गर्दा शहीदको सम्मानमा आँच आएको धेरैको बुझाइ छ।
10 वर्ष सशस्त्र द्वन्द्व गरेर शान्ति प्रक्रियामा आएको तत्कालीन एकीकृत नेकपा माओवादीले गरेको युद्धका बेलामा करिब 17,246 जनाले ज्यान गुमाएको सरकारी तथ्याङ्क छ। यो आँकडा युद्धका बेलामा राज्य र विद्रोही पक्षबाट भएका घटनालाई आधार मानेर सरकारले तयार पारेको हो। शान्ति सम्झौता भए लगत्तै तत्कालीन एकीकृत नेकपा माओवादी संसदीय अभ्यासमा आएपछि शहीद घोषणा गर्ने प्रचलन ह्वात्तै बढ्न थाल्यो। राणाहरूको जहानिया शासन विरुद्ध आवाज उठाउने मध्ये 4 जनालाई विक्रम सम्वत 1997 सालमा मृत्युदण्ड दिइयो। 2007 को क्रान्तिले राणा शासन अन्त्य गरेपछि ती 4 जना वीर सपुतलाई शहीदका रूपमा सम्मान दिइयो। पञ्चायतकालमा थुप्रै नेपालीले अधिनायकवादी शासन विरुद्धको सङ्घर्षमा प्राण आहुति दिए, तर तिनलाई शहीद मानिएनन्। तर पछिल्लो समय सरकारले सशस्त्र द्वन्द्वका बेलामा मारिएका झन्डै 3000 सुरक्षाकर्मीलाई शहीद घोषणा गरेको छ। सोमबारको मन्त्री परिषद बैठकले विभिन्न आन्दोलन, सशस्त्र द्वन्द्व र मधेस आन्दोलनका क्रममा शहादत पाएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मीलाई शहीद घोषणा गर्ने निर्णय गरेको हो। नेपाली सेनाका 1018, नेपाल प्रहरीका 1448, सशस्त्र प्रहरी बलका 318 र अनुसन्धान विभागका 23 जना गरी 2807 जनालाई शहीद घोषणा गरिएको हो। 2046 सालमा राजाको निरङ्कुश शासन विरुद्ध भएको आन्दोलनमा धेरैले ज्यान गुमाए, तर आन्दोलनपछि स्थापित सरकारले ती सबैलाई शहीदको मान्यता दिएन। पञ्चायत विरुद्धको आन्दोलनमा पनि सर्वस्वीकार्य मान्यताभन्दा निश्चित राजनैतिक सिद्धान्तको विजयका लागि सङ्घर्ष गरियो। राणा शासनको अन्त्यका लागि जीवनको आहुति दिने शहीदहरू भने नेपाली सबैका साझा थिए। यसैले शहीदको साँच्चै नै सम्मान हुन्थ्यो। तर 2063 पछि घोषणा गरिएको सूचीमा भएका नामहरू भने साझा र सबैको सम्मानका पात्र हुन सकेका छैनन्।
शहीद सप्ताहको अवसरमा आज शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठको सम्झना गरिएको छ। शहीद दशरथ चन्द र गंगालाल श्रेष्ठले अमरत्व प्राप्त गर्नुभएको काठमाडौँको शोभा भगवतीमा आज बिहान आयोजित श्रद्धाञ्जली सभामा काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य, उपमेयर हरिप्रभा खड्गी लगायत सर्वसाधारणले शहीद द्वयको शालिगमा माल्यार्पण गर्नुभएको हो। श्रद्धाञ्जली सभालाई सम्बोधन गर्दै महानगर प्रमुख शाक्यले शहीदको सपना साकार पार्न दलीय स्वार्थभन्दा माथि उठेर काम गर्नुपर्नेमा जोड दिनुभयो।
विज्ञान र प्रविधिलाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ। हामीले जुन एउटा सुन्दर महानगरको सपना देखेका थियौँ, सुन्दर नेपालको सपना देखेका थियौँ, त्यो सपनालाई साकार पार्नको लागि सबै एकजुट हुन आवश्यक छ।
तत्कालीन राणा प्रधानमन्त्री युद्ध शमशेरले विक्रम सम्वत 1997 साल माघ 15 गते दशरथ चन्द र गंगालाल श्रेष्ठलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएका थिए। हरेक वर्ष माघ 10 देखि 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ।
वैदेशिक रोजगारीमा रहेकाहरू सञ्चय कोष तथा सामाजिक सुरक्षा योजनामा सहभागी गराउन सकिने भएको छ। श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा रहेकाहरूलाई सञ्चय कोष तथा सामाजिक सुरक्षा योजनामा सहभागी गराउन सकिने विषयमा अध्ययनका लागि गठित कार्यदलले आगामी साउन 1 गतेदेखि लागू गर्न सकिने सरकारलाई सुझाव दिएको छ। श्रम सचिव महेश प्रसाद दाहालको संयोजकत्वमा गठित कार्यदलले श्रम मन्त्री गोकर्ण विष्टलाई बुझाएको प्रतिवेदनमा वैदेशिक रोजगारमा रहेका व्यक्तिहरूको सामाजिक सुरक्षाको प्रबन्ध मिलाउन र आन्तरिक पुँजी निर्माणमा सहयोग हुने बताइएको छ। सहभागी हुनेले आफैले योजना बनाएर मासिक, त्रैमासिक, अर्धवार्षिक वा वार्षिक रूपमा रकम जम्मा गर्ने योजना बनाउन सकिने पनि प्रतिवेदनमा उल्लेख छ।
सञ्चय कोष सामाजिक सुरक्षा योजनामा आबद्धलाई विभिन्न चरणमा आबद्ध गर्ने प्रस्ताव गरिएको छ। पहिलो चरणमा नेपालबाट श्रम स्वीकृति प्राप्त गरी नेपाल सरकारको वैदेशिक रोजगारीका लागि खुल्ला गरेका देशहरूमा वैदेशिक रोजगारीमा गएका वा जाने नेपाली श्रमिकहरू पहिलो चरणमा हामीले उहाँहरूलाई यो कार्यक्रममा आबद्ध गर्नेछौँ। त्यसपछि विदेशमा रहेर व्यापार व्यवसाय गरिरहेका नेपाली नागरिकहरूलाई समावेश गरिनेछ।
प्रतिवेदन बुझ्दै श्रम तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सबै कानुनी प्रक्रिया मिलाएर आगामी साउन 1 गतेबाट कार्यक्रम लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सरकारका अरू निकायहरूसँग औपचारिक हिसाबले हामी छलफल चलाउनेछौँ र यसका सिफारिसका पक्षहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा आवश्यक कानुनी व्यवस्थाहरू, संरचनागत व्यवस्थाहरू र आवश्यक नीतिगत व्यवस्थाहरूलाई समेत प्रबन्ध मिलाउँदै कार्यान्वयनको प्रक्रियामा हामी अगाडि बढ्नेछौँ। प्राप्त सुझावहरू यसलाई आज परिमार्जन गर्नुपर्ने पनि हुन सक्दछ।
प्रतिवेदनमा वैदेशिक रोजगारीमा रहेका व्यक्तिको परिवारले आय आर्जन हुने स्वरोजगारका व्यवसाय गर्न चाहेमा अथवा घरायसी काममा समेत प्रयोग गर्न सकिने गरी सापट्टि योजना बनाउन सकिने सुझाव पनि गरेको छ। नेपाल विद्यार्थी संघले आगामी स्वतन्त्र विद्यार्थी युनियन सोबियु निर्वाचनमा विचार मिल्ने अन्य विद्यार्थी संगठनसँग सहकार्य गर्ने निर्णय गरेको थियो। तर संघभित्रैको आन्तरिक किचलो र सरकारले आफ्ना विद्यार्थीहरूलाई निर्वाचनमा जानका निमित्त वातावरण नदिएको भन्दै निर्वाचनमा जान अन्कनाइरहेको छ।
फागुन 14 गते सम्पन्न गर्नुपर्ने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नेपाल विद्यार्थी संघको किचलोका कारण अघि बढ्न सकेको छैन। सरकारले आफ्ना कार्यकर्तामाथि दमन गरेर निर्वाचनको वातावरण बिगारेको नेवी संघको आरोप छ। लोकतन्त्रमा फरक मत राख्न पाउने अधिकारप्रति सरकारले लगाम लगाएर प्रजातान्त्रिक नभएको नेवी संघको आरोप छ।
फेरि हामी प्रजातन्त्रका लागि लड्ने मान्छे, प्रजातन्त्रवादी लड्ने, प्रजातन्त्रवादी एउटा सङ्गठन भएका कारणले पनि प्रजातन्त्र भन्ने बित्तिकै चुनाव आउँछ, निर्वाचन जरुरी छ। यसकारण निर्वाचनबाट नेपाल विद्यार्थी सङ्घ भाग्ने कुरा कसैलाई कल्पना कसैले गरेको छ भने त्यो मिथ्या मात्रै हो। डे टु डे विद्यार्थीलाई धरपकड भइरहेको छ, विद्यार्थीको टाउको फुटाएका छन्। यो अवस्थामा सरकार स्वयं निर्वाचन भाग्नका लागि उद्धत भएको भन्ने हाम्रो ठहर छ।
शान्तिपूर्ण चुनावको लागि विश्वविद्यालयलाई सघाउने प्रतिबद्धता जनाएको नेपाल विद्यार्थी संघ चुनाव बिथोल्ने कार्यमा सक्रिय रहेको क्रान्तिकारी विद्यार्थी संघको आरोप छ। निर्वाचनमा हारजित स्वाभाविक भए पनि आन्तरिक कारणले निर्वाचनका तालिका प्रभावित हुने गतिविधि गर्न विद्यार्थी संगठनलाई छुट नभएको क्रान्तिकारी विद्यार्थी संघले जनाएको छ।
नेपाल विद्यार्थी संघले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनबाट भाग्यो, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहेन, स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा गएन भन्ने सुन्दाखेरि पनि मान्छेलाई, आम विद्यार्थीलाई सकारात्मक सन्देश जाँदैन। त्यसैले गर्दा मित्रवत प्रतिस्पर्धा गर्ने कुरा, सौहार्दपूर्ण प्रतिस्पर्धा गर्ने कुरा र त्यसमा पनि म उहाँलाई जिम्मेवार हुन के आग्रह गर्छु भने हामीले जतिखेर सोबी स्थापना गर्दाखेरि संयुक्त लडेर सोबी स्थापना गरौँ, त्यसको दायित्व बोध गरेर पनि उहाँहरू चुनावमा आउनुपर्छ।
नेपाल विद्यार्थी संघको किचलोका कारण अगाडि बढ्न नसकेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन तोकिएको समयमा नभए सिंगो त्रिभुवन विश्वविद्यालयको परीक्षा तालिका समेत प्रभावित हुने सम्भावना देखिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ नम्रता बानिया, काठमाडौँ।
राजधानीमा सुबिसु can infotech 2019 मेला सुरु भएको छ। सूचना तथा संचार प्रविधिको क्षेत्रमा कार्यरत जनशक्ति, विज्ञ र व्यवसायीहरूको छाता संगठन कम्प्युटर एसोसिएसन नेपाल can महासंघले गरेको सुबिसु can infotech 2019 को मंगलबार सूचना प्रविधि तथा संचार मन्त्री गोकुल बास्कोटाले उद्घाटन गर्नुभएको हो। मेलाको उद्घाटन गर्दै मन्त्री बास्कोटाले डिजिटल नेपाल निर्माण गर्ने सरकारको योजनामा सबैलाई सहभागी हुन आह्वान गर्नुभयो। प्रविधिमा गरिने लगानीको सुनिश्चितता सरकारले गर्ने भन्दै मन्त्री बास्कोटाले विगतमा भएका गल्ती सच्याउँदै अघि बढ्नुपर्नेमा जोड दिनुभयो।
एकदमै स्पष्ट छ। एउटा कुरा सेटेलाइटमा स्पष्ट छ, हामी त्यो गरेरै छाड्छौँ। अर्को कुरा सेक्युरिटी प्रिन्टिङमा पनि छौँ, त्यसमा पनि जान्छौँ। अब अर्को चाहिँ यो उद्योगसँग जोडिने कुराहरू जहाँ जहाँ हामी सेज बनाउने कुरा गरिरहेका छौँ, आर्थिक विशेष क्षेत्रहरू, विशेष आर्थिक क्षेत्रहरू, ती सबै ठाउँमा हामीले IT सेक्टरको लागि जमिन वा स्टलहरू छुट्याइदिनु भनेर सम्बन्धित मन्त्रालयलाई हामीले पठाएका पनि छौँ।
विशेष आर्थिक क्षेत्रहरूमा आइटीलाई पनि छुट्टै स्थान सृजना गर्ने गरी व्यवस्था गर्न सम्बन्धित मन्त्रालयलाई पत्राचार गरिसकिएको मन्त्री बास्कोटाले जानकारी दिनुभयो। भ्रिकुटी मण्डपमा मंगलबारदेखि सुरु can infotech 2019 मेला माघ 20 गतेसम्म चल्नेछ।
अब आर्थिक समाचार।
संसदीय समितिले एक वर्षभित्र मुलुकभर 4G सेवा प्रवाह हुने आधार सुनिश्चित हुने गरी रणनीति र कार्यनीति तयार गरी लागू गर्ने नेपाल सरकार र नेपाल टेलिकमलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गत अर्थ समितिको मंगलबार बसेको बैठकले 4G सेवा विस्तारको लागि सम्झौता भएको मितिले एक वर्षभित्र सेवा प्रवाह हुने गरी रणनीति र कार्यनीति तयार गरी लागू गर्न निर्देशन दिएको हो। समितिले एक वर्षभित्र काम सम्पन्न हुने गरी सम्झौता गर्दा उपकरण र सेवाको गुणस्तरमा कुनै सम्झौता नगर्न पनि निर्देशन दिएको छ। यसैगरी तोकिएको समयमा काम सम्पन्न नभए सम्झौतामा संलग्न सबै पक्ष जवाफदेही हुने व्यवस्था गर्न पनि निर्देशन दिएको छ। 4G सेवा विस्तारको अनुमति लिएको लामो समय भइसक्दा पनि नेपाल टेलिकमले काठमाडौँ र पोखरामा मात्रै सेवा सीमित गराएको तथा एक वर्षदेखि ठेक्का प्रक्रियामा नै अल्झिएको भन्दै समितिले टेलिकमको 4G सेवा विस्तारबारे सञ्चार तथा सूचना मन्त्री, सचिव, नेपाल टेलिकमका पूर्व प्रमुख, विज्ञ लगायतसँग छलफल गरेको थियो। छलफलमा नेपाल टेलिकमका पूर्व प्रमुखहरूले 4G विस्तारमा अवरोध नपुर्याउन सुझाव दिएका थिए। हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आइसिसीले मंगलबार सार्वजनिक गरेको खेल तालिका अनुसार विश्वकप दुई चरणमा हुनेछन्। विश्वकप पहिलो चरण र सुपर 12 गरी दुई चरणमा हुने जनाइएको छ। विश्वकप अस्ट्रेलियामा सन् 2020 अक्टोबर 18 देखि नोभेम्बर 15 तारिकसम्म करिब एक महिना चल्नेछ। विश्वकप अन्तर्गत पहिलो चरणको खेल 18 अक्टोबर 2020 देखि 23 अक्टोबरसम्म चल्नेछ। पहिलो चरणको पहिलो खेलमा श्रीलङ्काले विश्वकपमा छनौट भएर आएको टिमसँग प्रतिस्पर्धा गर्नेछ। विश्वकप छनौट खेल सन् 2020मा हुने जनाइएको छ। छनौट भएर 6 राष्ट्रले विश्वकप खेल्नेछन्।
समाचारको अन्त्यमा आजको डायरी।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 33 किलो सुन तस्करीको अभियोगमा निलम्बित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका रेडियो अपरेटर श्यामकृष्ण च्वामु श्रेष्ठ विरुद्ध 14 करोडको भ्रष्टाचार मुद्दा विशेष अदालतमा दायर गरेको छ। मंगलबार श्रेष्ठ विरुद्ध 14,61,24,478 भ्रष्टाचार गरी राष्ट्रलाई हानि नोक्सानी पुर्याएको भन्दै मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। तस्करीको 33 किलो सुन प्रकरणमा मुछिएपछि श्रेष्ठमाथि अख्तियारले छानबिन गरेको थियो। प्रधानमन्त्री केपी ओलीले देखावटी रूपमा नभई वास्तविक रूपमै भ्रष्टाचार नियन्त्रण गर्ने दावी गर्नुभएको छ। सशस्त्र प्रहरीको 18औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कसैको अनुहार नहेरी भ्रष्टाचारमा संलग्न कसैलाई पनि छुट नहुने दावी गर्नुभएको छ। विगतमा भ्रष्टाचार नियन्त्रण गर्ने निकायले नै शक्तिको आडमा भ्रष्टाचार गरेकोले वर्तमान सरकारले त्यसलाई नियन्त्रण गर्ने बताउनुभयो। सरकारले तनहुँको गिरिजाप्रसाद कोइराला श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला प्रखर क्यान्सर अस्पताललाई केन्द्र सरकार मातहत राख्ने निर्णय गरेको छ। आफ्ना नेताहरूको नाममा रहेका दुई अस्पताललाई केन्द्र सरकारको मातहतमा ल्याउन कंग्रेसले पटक पटक आग्रह गर्दै आएको थियो। सरकारले आफूहरूको माग सम्बोधन नगरेको भन्दै संसद बैठक अवरुद्ध पारेपछि सरकारले दुई अस्पताललाई केन्द्रमा ल्याउने निर्णय गरेको हो। सन् 2020मा अस्ट्रेलियामा आयोजना हुने आइसिसी T20 विश्वकप क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आइसिसीले मंगलबार सार्वजनिक गरेको खेल तालिकाका अनुसार विश्वकप दुई चरणमा हुनेछ। विश्वकप अस्ट्रेलियामा सन् 2020 अक्टोबर 18 देखि नोभेम्बर 15 तारिकसम्म करिब एक महिना चल्नेछ। विश्वकप अन्तर्गत पहिलो चरणको खेल 18 अक्टोबर 2020 देखि 23 अक्टोबरसम्म हुनेछ। कोरियाली जनताले स्वतन्त्रता प्राप्त गरेको आन्दोलनको शतवार्षिकी संयुक्त रूपमा मनाउन दक्षिण कोरियाले उत्तर कोरिया समक्ष प्रस्ताव गरेको छ। दुवै कोरियामा हरेक वर्ष मार्च 1 तारिकका दिन जापानको उपनिवेश विरुद्ध लडेर मुलुकलाई मुक्त बनाएको दिनको सम्झनामा स्वतन्त्रता आन्दोलन दिवस मनाउने गरिएको छ। दक्षिण कोरियाका राष्ट्रपति मुन जाए इन र उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले गत सेप्टेम्बरमा संयुक्त रूपमा शतवार्षिकी समारोह मनाउने सहमति गरेका हुन्।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू ट्विटर, फेसबुक, युट्युब र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।